पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा चलेको निकै समय भयो। अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट हटाएर 2084 सालको आम निर्वाचनमा पूर्व राष्ट्रपति भण्डारीको नेतृत्वमा प्रतिस्पर्धा गर्ने योजना भित्रभित्रै भुसको आगो झैं सल्किँदै गएको बताइन्छ। भण्डारी हाल केही नजिकका नेताहरूसँग नियमित भेटघाटमा व्यस्त छिन् र राजनीतिक भविष्यका विषयमा गम्भीर छलफल गरिरहेकी छन्। यद्यपि उनले औपचारिक रूपमा राजनीतिमा फर्कने घोषणा भने गरेकी छैनन्।
अब देख्ने नदेख्ने त्यो त पछिको कुरा हो होइन। मैले भने त मैले अहिले नै धारणा बनाएको छैन।
पार्टीभित्र ओलीको एकछत्र वर्चस्वलाई विगत केही समयदेखि विभिन्न समूहले चुनौती दिँदै आएका छन्। तर पूर्व राष्ट्रपति जस्तो हैसियत प्राप्त नेत्रीको पुनरागमनले शक्ति सन्तुलनमा गम्भीर असर पार्न सक्ने देखिएको छ। भण्डारीसँग महिला नेत्रीहरूको बलियो आधार, पुरानो क्रान्तिकारी छवि र राष्ट्रप्रमुखको पदमा अनुभव छ, जसले उनलाई ओलीको विकल्पका रूपमा स्थापित गराउन सक्ने सम्भावना देखिन्छ। एमाले भित्रको एक समूहले भण्डारीलाई मूलधारको नेत्री बनाउने अभियान चलाउन सक्ने संकेत दिइरहेका छन्। अर्कोतर्फ ओली पक्षले भने हालसम्म यसबारे स्पष्ट धारणा नदिएको भए पनि आन्तरिक छलफलमा उनीहरूको चासो र चिन्ता झल्किएको पाइन्छ। ओलीले त पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको नेतृत्व लिने आकांक्षा पालेर राजनीतिमा सक्रिय नबन्न सचेत गराइसकेका छन्। ओलीले भण्डारीलाई सक्रिय नहुन सचेत गराउँदै नेतृत्वको आकांक्षीबाट ब्याक हुन मात्र भनेनन्, फेरि पनि आफैले पार्टीको नेतृत्व लिने प्रष्ट सन्देश समेत दिए।
अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन। को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन। महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ।
विद्यादेवी भण्डारीको राजनीतिमा सम्भावित फर्किने चर्चा केवल अफवाह मात्र हो या साँचो तयारी, यसको स्पष्टता आउँदो दिनमा हुनेछ। तर अहिलेका लागि यो निश्चित देखिन्छ कि उक्त चर्चाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सचेत र चिन्तित भने पक्कै बनाएको छ। स्पेस 4K टेलिभिजनका लागि सपना सिंहको रिपोर्ट।